हेलो, नमस्कार and welcome to my channel. आज चाहिँ म सदाको झैँ फेरि पनि नयाँ रेसिपी लिएर उपस्थित भएको छु। आजको रेसिपी चाहिँ किम्बु रहेको छ, किम्बुको जाम। म चाहिँ आफ्नो गाउँघरको पारामा नर्मल तरिकाले किम्बुको जाम बनाउँदैछु। तपाईहरुले हेर्न सक्नुहुन्छ। मेरो च्यानलमा को को नयाँ हुनुहुन्छ प्लिज सेयर, सब्स्क्राइब, लाइक गरिदिनु होला अनि मेरो च्यानललाई तलको घन्टी दबाउन नभुल्नुहोला। आजको नर्मल रेसिपी रहेको छ। अब म किम्बु टिप्नु जाँदैछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि तपाईहरुले पनि मेरो रेसिपी अनुसार बनाउन मन लाग्छ भने बनाउनुहोला। बोटबाट टिपिसकेको किम्बुलाई सफा पानीमा बिस्तारै पखाल्ने र केही बेर थिग्राउने। यो चाहिँ पुरा थिग्रिएर रेडी भइसकेको छ। अब म किम्बुलाई मिक्सचरमा हाल्दैछु। किम्बुलाई मैले मिक्सचरमा हालिसकेँ। अब यसलाई मसिनो हुने गरी पिस्नेछु। देख्न सक्नुहुनेछ यो मसिनो भइसकेको छ। पिसिसकेको घोललाई अब म खनाउँदैछु। यसै गरी तपाईले आवश्यकता अनुसार पिस्न सक्नुहुनेछ। जामको लागि अब रेडी हुँदैछ। पिसेर रेडी गरिएको किम्बुलाई पकाउन मैले यो भाँडा लिएकी छु। तपाईहरुले पनि जुन आफूलाई सहज हुन्छ त्यही लिन सक्नुहुन्छ। अब म आगो बाल्दैछु। यसलाई केही बेर तातिनु दिनुपर्छ। म जे जस्तो हुन्छ त्यस्तै सामानको सदुपयोग गरेर मैले यो किम्बुको जाम बनाउँदैछु। देख्न सक्नुहुन्छ। अब यो जाम बन्नको लागि बिस्तारै रेडी हुँदैछ। जाम चाहिँ मैले नर्मल गाउँघरमा सहज हुने तरिकाले बनाइरहेको छु। यसमा भेनिगर तपाईँले लगाउन सक्नुहुन्छ। स्टक अलिक समय राख्नको लागि भेनिगरको युज गर्न सक्नुहुन्छ, तर मैले यहाँ भेनिगर युज गरेको छैन। यसमा म अब थोरै चिनी हाल्दैछु, आवश्यकता अनुसार तपाईँले हाल्न सक्नुहुन्छ। अब यसलाई चलाउनुहोस्। अब यसलाई बिस्तारै सानो आगोमा पाक्न दिनुपर्छ। जति यो माथि निस्केको फिज छ त्यो फिजलाई चाहिँ बिस्तारै बाहिर निकाल्नुपर्छ। आजको भिडियो बनाउनुको मेन रिजन चाहिँ सिजनल फलफुलहरू खेर नजाओस् भन्नका निम्ति हो। यो जुनै पनि फलफुल आफ्नो सिजनमा धेरै फल्ने हुन्छ, त्यसलाई स्टक गरेर कसरी पछिसम्म खान सकिन्छ भन्ने हिसाबले मैले यो भिडियो बनाइरहेकी छु। यसमा म प्राय हेभी क्रिम केही पनि मिसाउँदिनँ, जस्ट आफ्नो तरिकाले नर्मल जे गाउँघरमा उपलब्ध हुन्छ त्यही परिकारहरू हालेर बनाइरहेको छु। यसमा पनि चिनी बाहेक केही राखेको छैन। तपाईहरुलाई अघि नै भनिसके, भेनिगर लाउन सक्नुहुन्छ स्टकको लागि। यसमा मैले भेनिगर युज गरेको छैन। देख्न सक्नुहुनेछ अब जाम बिस्तारै रेडी हुँदैछ। यसरी तयार पारिएको जाम एकदम स्मुथ र स्वास्थ्यको लागि पनि फाइदाजनक हुन्छ। फिज मैले यसरी छुट्याएको छु। यतिको ग्लो आएपछि अब यसलाई ग्यास बन्द गरिदिने अनि बिस्तारै हल्का सेलिनु दिनुपर्छ। जाम सेलिएर रेडी भइसकेको छ। अब यसलाई भण्डारणको लागि मैले बट्टा ठिक पारेकी छु। अब यसमा भरेर स्टक गर्नेछु। फाइनल्ली आजको किम्बुको रेसिपी सकिएको छ र किम्बुको जाम पूर्ण रूपले तयारी भइसकेको छ। यसलाई मैले भण्डारण पनि गरिसकेको छु मलाई मनपर्ने बट्टामा। अब यो चाहिँ स्टक गर्न गइरहेको छु। तपाईहरुले पनि यसै गरी बनाउन सक्नुहुन्छ। यसमा कलर पनि धेरै राम्रो आएको छ र ग्लो पनि राम्रो दिएको छ, टेस्ट पनि धेरै स्वादिलो छ। तपाईहरुले पनि बनाएर ट्राई गर्न सक्नुहुन्छ।
आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनुहोला। तपाईहरु सम्पूर्णलाई have a good day and thank you for watching my videos. Thank you.